यो आकाशवाणी खरसाङ हो। मानिक लामाबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। चुनाव आयोगले पश्चिम बंगालको मालदा जिल्लाका चार विधानसभा निर्वाचन क्षेत्रका लागि पुलिस पर्यवेक्षकलाई हटाएको छ। चुनाव आयोगले बंगाल पुलिसलाई राज्यमा लम्बित सबै गैर जमानती पक्राउ वारन्टहरूलाई आगामी 10 दिनभित्रमा निष्पादन गर्ने निर्देश दिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज बंगालमा ममता ब्यानर्जीको नेतृत्वमा रहेको तृणमूल कांग्रेस सरकारमाथि सुरक्षा सम्बन्धी चूक र आर्थिक संकटको आरोप लगाउनु भएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यका वरिष्ठ प्रशासनिक र पुलिस अधिकारीहरूको सरूवा चुनावलाई प्रभाव पार्ने भाजपा र चुनाव आयोगको षड्यन्त्रको हिस्सा भएको आरोप लगाउनु भएको छ। अनि विश्व नाट्य दिवसको उपलक्ष्यमा वैष्णवी प्रोडक्शन दार्जीलिङद्वारा आज एक विशेष कार्यक्रमको आयोजना गरियो। सुन्नुहोस् समाचार विस्तारमा। चुनाव आयोगले पश्चिम बंगालको मालदा जिल्लाका चार विधानसभा निर्वाचन क्षेत्रका लागि पुलिस पर्यवेक्षकलाई हटाएको छ। तृणमूल कांग्रेसको गुनासो आयोगले अन्य क्याडरका आईपीएस अधिकारी हृदय कान्तलाई मानिकचौक, मोथाबारी, सुजापुर र वैष्णवनगर विधानसभा निर्वाचन क्षेत्रका लागि नयाँ पर्यवेक्षकको रूपमा नियुक्त गरेको छ। यसअघि जयन्त कान्तलाई यी सीटहरूको लागि पुलिस पर्यवेक्षकको रूपमा नियुक्त गरिएको थियो। तृणमूल कांग्रेसले उहाँको नियुक्तिको बारेमा आपत्ति जनाएको थियो। विधानसभा चुनावलाई मध्यनजर राख्दै निर्वाचन आयोगले पश्चिम बंगाल पुलिस र कोलकाता पुलिसलाई राज्यमा लम्बित सबै गैर जमानती पक्राउ वारन्टहरूलाई आगामी 10 दिनभित्रमा निष्पादन गर्ने निर्देश दिएको छ। आयोगले यो पनि भनेको छ, यस्ता वारन्टसित सम्बन्धित मानिसहरूलाई यस अवधिभित्रमा पक्राउ गरियोस्। यसको साथै आयोगले राज्य तथा कोलकाता पुलिसलाई पछिल्लो चुनावसित सम्बन्धित लम्बित आपराधिक मामिलाहरूलाई पनि चाँडै सुल्झाउने निर्देश दिएको छ। पश्चिम बंगालको मुख्य निर्वाचन अधिकारी कार्यालयका सूत्रहरू अनुसार आयोगले यो पनि स्पष्ट पारेको छ, आदर्श आचार संहिता लागू भएपछि राज्य सरकारका सबै कर्मचारीलाई निर्वाचन आयोग अधीनस्थ प्रतिनियुक्तिमा मानिन्छ। यस अवधि कुनै प्रकारको लापरवाही पाइए आयोगले उनीहरू विरूद्ध अनुशासनात्मक कार्यवाही गर्न सक्छ। लम्बित गैर जमानती वारन्टहरूको निष्पादनलाई लिएर आयोगले पुलिसलाई भगौड़ा अपराधीहरूको सूची तत्काल बनाएर उनीहरूलाई पक्राउ गर्नका लागि विशेष खोजी अभियान शुरू गर्न निर्देश दिएको छ। थाना प्रभारी एवं निरीक्षक प्रभारीहरूलाई पनि आफ्नो क्षेत्रमा अपराध सम्भावित संवेदनशील क्षेत्रहरूको पहिचान गर्ने अनि चुनावी हिंसामा सामेल रहेका असामाजिक तत्वहरूलाई चिन्हित गर्ने निर्देश दिएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज पश्चिम बंगालमा ममता ब्यानर्जीको नेतृत्वमा रहेको तृणमूल कांग्रेस सरकारमाथि सुरक्षा सम्बन्धी चूक र आर्थिक संकट आरोप लगाउनु भएको छ। उहाँले मुख्यमन्त्री ममता ब्यानर्जीको अवैध अप्रवासीहरूलाई खुशी पार्ने नीतिको कारण पश्चिम बंगालका मजदूरहरूको कम मजदूरी र दयनीय अवस्था भएको आरोप लगाउनुभयो।
घुसपैठिया न केवल देश की सुरक्षा के लिए बहुत बड़ी चिंता का विषय है, वो हमारे गरीब श्रमिकों की मजदूरी में भी हिस्सेदारी लेते हैं, अनाज में भी हिस्सेदारी प्राप्त करते हैं और युवाओं की रोजगारी भी छीन। मैं आज ममता बनर्जी जी को स्पष्ट पूछना चाहता हूं कि घुसपैठिए इतने आ गए कि आपकी सरकार सो रही है? वो कहेगी कि बीएसएफ क्या कर रही है। बीएसएफ तभी रोक सकती है जब आप बॉर्डर पर बाड़ लगाने की हमें भूमि दे।
श्री शाहले आज कोलकातामा जोनोगोनेर चार्जशीट कार्यक्रममा भाग लिनुभयो। पश्चिम बंगालमा तृणमूल कांग्रेसद्वारा 15 वर्षको दमन र कुशासनलाई उजागर गर्ने दस्तावेज अनावरण गरेपछि उहाँले पत्रकारहरूलाई सम्बोधन गर्नुभयो। मतदाता सूचीहरूको गहन संशोधनको मुद्दाको सन्दर्भमा श्री शाहले निर्वाचन आयोगमाथिको आक्रमणको लागि ममता ब्यानर्जीको आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, अन्य राज्यहरूमा विशेष गहन पुनरीक्षण प्रक्रियाको क्रममा न्यायालयहरूले हस्तक्षेप गर्नुपर्ने अथवा न्यायिक अधिकारीहरू नियुक्त गर्नुपर्ने कुनै उदाहरण थिएन।
तीन विपक्ष के राज्यों में एसआईआर हो रही है, तमिलनाडु में हो गई, दो केरल में हो गई और तीसरा बंगाल में हो रही है। ये दो राज्यों से कोई कंप्लेन नहीं आ रही अभी। अगर एसआईआर की प्रक्रिया में ही दोष, जैसे उन्होंने आरोप लगाए, ऐसे हम पार्टी होते, इलेक्शन कमीशन हमारे इशारे पर चलता होगा, तो केरल में कोई क्यों कंप्लेन नहीं आई है? एक ही जगह क्यों कंप्लेन आ रही है? और एक ही जगह कंप्लेन आ रही है तो दोष एसआईआर का नहीं है, वो जगह पे जो सत्ता में है उनका है।
कोलकाता स्थित लोक भवनमा आज पश्चिम बंगाल उपक्षेत्रका general officer in command major general DK सिंहलाई राज्यपाल RN रविसित भेट गर्नुभयो। उहाँले राज्यपाललाई वर्तमान सुरक्षा परिस्थितिहरू तथा क्षेत्रमा सैन्य कार्यवाहीबारे जानकारी प्रदान गर्नुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भारतीय जनता पार्टी र निर्वाचन आयोगमाथि कड़ा आक्रमण गर्दै उहाँले राज्यका वरिष्ठ प्रशासनिक र पुलिस अधिकारीहरूको सरुवा चुनावलाई प्रभाव पार्ने षड्यन्त्रको हिस्सा भएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, यो कदम भाजपालाई विधानसभा चुनावमा फाइदा पुर्याउने उद्देश्यले गरिएको हो। पश्चिम बर्धमान जिल्लाको रानीगंजमा आज एक सार्वजनिक सभालाई सम्बोधन गर्नुहुँदै सुश्री ब्यानर्जीले भाजपाले अब सबै सीमा पार गरेको दावी गर्नुभयो। मुख्यमन्त्रीले स्थानीय परिवेशलाई असल ढंगमा बुझ्ने अधिकारीहरूलाई हटाएर प्रशासनलाई कमजोर पारिएको आरोप लगाउनुभयो। मुख्यमन्त्रीले रामनवमीको अवसरमा निकालिएको जुलुसको क्रममा रघुनाथगंजमा दोकानहरू लुटपाट गर्ने र सम्पत्तिमाथि क्षति पुर्याउने घटनाहरू भए तापनि प्रशासनिक नियन्त्रण हाल उहाँसँग नभएकोले त्यस घटनाको लागि आफू जिम्मेवार नरहेको बताउनुभयो। भारतीय चुनाव आयोगको दिशा निर्देश बमोजिम आम मानिसहरूमा निर्भीक भएर आगामी विधानसभा चुनावमा मतदान गर्नका लागि विश्वास निर्माणको क्रममा कुचबिहार जिल्लामा जिल्ला पुलिस अधिकारीहरूले अर्धसैनिक बलका जवानहरूलाई लिएर आम मानिसहरूसित कुराकानी गरेका छन्। यस कुराकानीमा मानिसहरूसित निर्भीक भएर मतदान गर्न तथा चुनावमा हिंसा, धम्की, धाँधली आदि कसै गरी सहन नगरिने कुरा बताएका छन्। कसैले धम्काएको, बलजफ्ती आफ्नो पक्षमा मतदान गर्न दबाउ दिएको अथवा प्रलोभन दिएको खण्डमा सोझै चुनाव आयोगको सहायता नम्बरमा शिकायत गर्न मानिसहरूलाई भनिएको छ। यसै क्रममा आज माथाभंगा विधानसभा क्षेत्रको एउटा महत्वपूर्ण नाका कुचबिहार दक्षिण विधानसभा क्षेत्रको नाकामा चुनाव आयोगका फ्लाइङ टीमले जाँच गर्यो। अवैध रूपमा रूपियाँ पैसा लान ल्याउन आदर्श चुनाव संहिता बमोजिम वर्जित छ। केवल 50,000 रूपियाँसम्मको नगद वा सामान लैजान र ल्याउन सकिन्छ। एक अर्को घटनाक्रममा चुनाव आयोगले पश्चिम बंगालको मालदा जिल्लाका 4 विधानसभा निर्वाचन क्षेत्रका लागि पुलिस पर्यवेक्षकहरूको परिवर्तन गरेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
पहाड़को राजनीतिमा एउटा महत्वपूर्ण विकास क्रममा मिरिकका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका वरिष्ठ नेता सतीश थापा भारतीय जनता पार्टीमा सामेल हुनुभएको छ। उहाँले पहिला मिरिक सब डिभिजनमा भागो प्रमुखको महासचिवको रूपमा काम गरिसक्नु भएको थियो। उहाँलाई पार्टीमा स्वागत गर्दै भाजपा नेताहरूले यो कदमलाई मिरिकमा संगठनको लागि ठूलो प्रोत्साहनको रूपमा वर्णन गरेका छन्।
दार्जीलिङका सांसद राजु विष्टले आज जारी गर्नुभएको प्रेस विज्ञप्तिमा सतीश थापालाई पार्टीमा स्वागत जनाउनु भएको छ। श्री विष्टले भन्नुभयो, सतीश थापाको प्रवेशले मिरिकमा भाजपाको संगठनलाई अझ बलियो बनाउनेछ र यस क्षेत्रका जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले गरिएका प्रयासहरूलाई तीव्रता दिइनेछ। उहाँले मिरिकका जनताले लामो समयदेखि प्रधानमन्त्रीको नेतृत्वमा आफ्नो विश्वास राख्दै आएको र क्षेत्रले केन्द्र सरकारको योजनाहरूबाट निरन्तर लाभ उठाउँदै आएको बताउनुभयो। सांसद विष्टले भन्नुभयो, मिरिक नगरपालिका क्षेत्रमा अमृत योजना अन्तर्गत 200 करोड़ रूपियाँ र ग्रामीण क्षेत्रका लागि हर घर जल योजना मार्फत त्यति नै रकम स्वीकृत गरिएको छ। मिरिक ब्लकमा 49 करोड़ रूपियाँको लागतमा 79 किमी सड़क, 17 वटा PMGCY सड़क निर्माण भएको श्री विष्टले बताउनुभयो। यसरी नै खरसाङ निर्वाचन क्षेत्रमा 275 करोड़ रूपियाँको लागतमा 415 किमी ग्रामीण सड़क निर्माण गरिएको छ। उहाँले मिरिक महकुमा अस्पतालको स्तरोन्नति र विभिन्न ठाउँमा वेलनेस सेन्टरहरूको निर्माण कार्य भइरहेको जानकारी पनि दिनुभयो। आगामी दिनहरूमा मिरिकको लागि थप नयाँ योजनाहरू पनि घोषणा गरिने सांसद विष्टले प्रेस विज्ञप्तिमा जानकारी गराउनु भएको छ। समाचार कक्षबाट म रोशनी छेत्री।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज मिरिक ओकाइटीको तारसिंह डाँडा गाउँमा चुनाव प्रचार गर्यो। यस अवसरमा सार्वजनिक भवनमा भागो प्रमुखको उम्मेद्वार अमर लामालाई चुनाव प्रचारको क्रममा स्थानीय जनतासँग परिचय गराइयो तथा यसपालिको भोट पार्टीलाई दिने आह्वान गरियो। यस सभामा 23 नम्बर समष्टि सभासद ध्रुव बोमजन, 23 नम्बर समष्टि अध्यक्ष समीर राई, केन्द्रीय कमिटि सदस्य हेम कुमार तामाङ लगायत PGSD panchayat सदस्यहरू सपन भण्डारी, संगीत राई, दिव्य तामाङ, सुरेश तामाङ लगायत युवा प्रतिनिधिहरूसँगै कार्यकर्ताहरूको उत्साहजनक उपस्थिति रहेको थियो। खरसाङ विधानसभा समष्टिको भारतीय जनता पार्टीको उम्मेद्वार सोनाम लामाले आफ्नो जीतप्रति आशावादी रहेको बताउनु भएको छ। उहाँले आज खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै आफू लामो समयदेखि सामाजिक र राजनैतिक क्षेत्रमा काम गर्दै आइरहेको कारण सबैको साथ रहेकोले जीतप्रति विश्वस्त रहेको बताउनुभयो। श्री लामाले भन्नुभयो, खरसाङ क्षेत्रमा पर्यटन पूर्वाधार विकसित गराउन र खरसाङलाई व्यवस्थित गराउन काम गर्ने र पार्किङको समस्या समाधान गर्न पाइलट प्रोजेक्ट तयार गर्ने योजना रहेको छ। उहाँले खरसाङ क्षेत्रमा देखिएको पार्किङको समस्या समाधान गर्न र चालकहरूको पक्षमा काम गर्न तयार रहेको बताउनुभयो। उहाँले खरसाङ बजार लगायत मिरिक, सुकुना, पानीघट्टा, सिटोङ, सेवक, टिस्टा भेली, तकदा, पेशोक, मंगपू लगायत विभिन्न स्थानहरूमा काम गर्ने योजना रहेको बताउनुभयो। विश्व नाट्य दिवसको उपलक्ष्यमा वैष्णवी प्रोडक्शन दार्जीलिङद्वारा आज एक विशेष कार्यक्रमको आयोजना गर्दै नाट्य कर्मीहरूलाई सम्मान जनायो। कार्यक्रम संगीतकार बसन्त छेत्रीको अध्यक्षतामा सम्पन्न गरिएको थियो भने ख्याति प्राप्त नाट्य तथा सिने कलाकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको शुरूआतमा दिवंगत वरिष्ठ नाट्य कलाकार टीबी रसाइलीलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। यस वर्ष नाट्यकर्मी अनुप त्रिखत्री र सरोज राणालाई सम्मान प्रदान गरियो भने नाट्य लगायत नृत्य क्षेत्रमा त्रिवेणी संगीत आलयको नृत्य गुरू लमु शेर्पालाई सम्मान प्रदान गरियो। युवा नाट्यकर्मीको रूपमा यस वर्ष समीर शर्मालाई सम्मान प्रदान गरियो। हाम्रो संवाददाता अशोक चौरासियाको एक रिपोर्ट।
विश्व नाट्य दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा उपस्थित नाट्य कलाकारहरूको बाहुलीबाट सम्मान प्रदान गरियो। कार्यक्रम अवधि वैष्णवी प्रोडक्शनका नाट्य टोली क्रमैले आदित्य राया, रीना राया, शिवानी छेत्री र आदर्श थामीद्वारा नाटक खाली बेन्ची प्रस्तुत गरिएको थियो भने नाट्य कलाकार जोशन योन्जनद्वारा एकांकी नाटक प्रस्तुत गरिएको थियो। नाटकको भविष्य विषयलाई लिएर नाट्यकर्मी किरण ठकुरीले सारगर्भित मन्तव्य राखेका थिए।
सोनादाको तारा बक्सिङ एकाडेमीका 13 बक्सिङ खेलाड़ीहरू राज्य स्तरीय बक्सिङ च्याम्पियनशीपमा भाग लिने कोलकाता प्रस्थान गरेका छन्। केही समय अघि तारा बक्सिङ एकाडेमी सोनादाको आयोजनामा दार्जीलिङ जिल्ला स्तरीय बक्सिङ च्याम्पियनशीप सम्पन्न भएको थियो, जसमा तारा बक्सिङ एकाडेमीका नानीहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए।
कोलकाता प्रस्थान हुन लागेको बक्सिङ च्याम्पियनशीपमा भाग लिने नानीहरूलाई सोनादामा शुभकामना दिएर प्रस्थान गरिएको छ। ती जुनियर बक्सिङ खेलाडीहरूले 29 मार्चदेखि कोलकाता कालीघाटमा सुरु हुने राज्य स्तरीय बक्सिङ च्याम्पियनशीपमा भाग लिने भएका छन्। राज्य स्तरीय बक्सिङ च्याम्पियनशीपमा भाग लिने जुनियर खेलाडीहरूमा पाल्जर तामाङ, छेवाङ भुटिया, सौगत थापा, शरण गुरुङ, अमन लिम्बू लगायत अन्यहरू रहेका छन्। साक्षी थापा, समाचार कक्ष, आकाशवाणी खरसाङ।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई आज एका बिहान पक्राउ गरेपछि काठमाडौँ उपत्यकामा एमाले समर्थकहरूले ठूलो विरोध प्रदर्शन गरेका छन्। श्री ओलीको पक्राउको विरोधमा नेकपा एमालेका कार्यकर्ताहरू काठमाडौँ उपत्यकामा आक्रोशित भएर सड़कमा उत्रिएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार।
चुनाव आयोगले पश्चिम बंगालको मालदा जिल्लाका 4 विधानसभा निर्वाचन क्षेत्रका लागि पुलिस पर्यवेक्षकलाई हटाएको छ। चुनाव आयोगले बंगाल पुलिसलाई राज्यमा लम्बित सबै गैर जमानती पक्राउ वारन्टहरूलाई आगामी 10 दिनभित्रमा निष्पादन गर्ने निर्देश दिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज बंगालमा ममता ब्यानर्जीको नेतृत्वमा रहेको तृणमूल कांग्रेस सरकारमाथि सुरक्षा सम्बन्धी चूक र आर्थिक संकटको आरोप लगाउनु भएको छ। विश्व नाट्य दिवसको उपलक्ष्यमा वैष्णवी प्रोडक्शन दार्जीलिङद्वारा आज एक विशेष कार्यक्रमको आयोजना गरियो। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। फेरि पनि उपस्थित हुनेछौं समाचारको साथमा बेलुकीको 7:50 मा। सुन्दै गर्नुहोस् आकाशवाणी।